सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी संगठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षाको तयारीमा छौँ। हिजो हामीले सार्वजनिक संस्थान टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेका थियौँ। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी भूगोल, वातावरण र जनसङ्ख्या टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। र आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र आज कतिवटा क्वेसन मिलाउनुहुन्छ त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनुहोला। अब आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने बढी गहिरोदेखि कम गहिरो महासागरको क्रम कुन सही छ भनेर चाहिँ क्वेसन रहेको छ। अब यसको राइट एन्सर भनेको अप्सन बी हो है। यसको राइट एन्सर चाहिँ अप्सन बी हो। यहाँ दिएका महासागर मध्ये सबैभन्दा गहिरो महासागर भनेको हिन्द महासागर, त्यस पछाडि आन्ध्र महासागर, त्यस पछाडि कुमेरु महासागर र त्यस पछाडि चाहिँ सुमेरु महासागर हुन् है। विश्वको सबैभन्दा गहिरो महासागर भनेको प्रशान्त महासागर हो, जसको औसत गहिराई 4300 मिटर रहेको छ है। अनि हिन्द महासागरको 3900 मिटर रहेको छ, आन्ध्र महासागरको 3700 मिटर रहेको छ, कुमेरु महासागरको 2400 मिटर रहेको छ र सुमेरु महासागरको चाहिँ 1330 मिटर चाहिँ औसत गहिराई रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रहन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा कुन सागरले सुमेरु महासागरलाई प्रशान्त महासागरसँग जोडेको छ? अप्सन ए भूमध्य सागर, अप्सन बी मेक्सिको Sagar, option C bearing सागर र अप्सन डी कृष्ण सागर गरेर अप्सन रहेका छन् है। अब चाहिँ सुमेरु महासागरलाई प्रशान्त महासागरसँग जोडेको सागर चाहिँ बेरिङ सागर हो। यसको राइट एन्सर अप्सन बी रह्यो। बेरिङ सागरले चाहिँ सुमेरु महासागरलाई प्रशान्त महासागरसँग जोडेको छ। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा पातल कुवाको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए युरोप महादेश, अप्सन बी अफ्रिका महादेश, अप्सन सी एसिया महादेश र अप्सन डी अस्ट्रेलिया महादेश गरेर अप्सन रहेका छन्। अब पातल कुवाको महादेश भनेर चाहिँ अस्ट्रेलिया महादेशलाई चिनिन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। पातल कुवाको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। यसलाई चाहिँ एक देश एक महादेश पनि भनिन्छ है। संसारको सबैभन्दा सानो महादेश पनि हो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा तलका मध्ये कङ्गो नदीका विशेषता कुन होइन? अप्सन ए कङ्गो नदीलाई भूमध्य रेखाले दुई पटक काटेको छ, अप्सन बी कङ्गो नदी अफ्रिका महादेशमा पर्छ, अप्सन सी कङ्गो नदी 11 देश भएर बग्ने गर्दछ र अप्सन डी कङ्गो नदी विश्वको गहिरो नदी हो गरेर चाहिँ अप्सन रहेका छन्। अब यी विशेषता मध्ये कङ्गो नदीका विशेषता चाहिँ अप्सन सीमा रहेको यो चाहिँ होइन है। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। कङ्गो नदी 9 देश भएर बग्दछ है। 11 देश भएर बग्ने नदी भनेको नाइल नदी हो, त्यो पनि अफ्रिका महादेशमै पर्दछ। विश्वको सबैभन्दा लामो नदी यो कङ्गो नदी चाहिँ 9वटा देश भएर बग्ने गर्दछ। यसको राइट एन्सर अप्सन सी रह्यो। बाँकी रहेका विशेषताहरू चाहिँ कङ्गो नदीका विशेषता अन्तर्गत पर्दछन्। यी कुरालाई तपाईहरूले नोट पनि गर्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा भारतको पटना सहर कुन नदीको किनारमा अवस्थित रहेको छ? अप्सन ए यमुना नदी, अप्सन बी गङ्गा नदी, अप्सन सी हुगली नदी र अप्सन डी रावी नदी गरेर अप्सन रहेका छन्। अब भारतको पटना सहर चाहिँ गङ्गा नदीको किनारमा अवस्थित रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। भारतको पटना सहर चाहिँ गङ्गा नदीको किनारमा अवस्थित रहेको छ। अनि भारतको दिल्ली यमुना नदीको किनारमा अवस्थित रहेको छ। भारतको कलकत्ता हुगली नदीको किनारमा अवस्थित रहेको छ र रावी नदीको किनारमा अवस्थित रहेको सहर भनेको चाहिँ लाहोर सहर हो है। यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा विश्वको सबैभन्दा लामो र ठुलो हिमनदी कुन हो? अप्सन ए ल्याम्बर्ट हिमनदी, अप्सन बी फोक्स हिमनदी, अप्सन सी हवार्ड हिमनदी र अप्सन डी सियाचेन हिमनदी गरेर अप्सन रहेका छन्। अब विश्वको सबैभन्दा लामो र ठुलो हिमनदी भनेको चाहिँ अन्टार्क्टिका महादेशमा रहेको ल्याम्बर्ट हिमनदी हो होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। विश्वको सबैभन्दा लामो र ठुलो हिमनदी चाहिँ ल्याम्बर्ट हिमनदी हो, जसको लम्बाइ 400 किलोमिटर र चौडाइ 40 किलोमिटर रहेको छ है। यसको राइट एन्सर अप्सन ए रहन्छ। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा दक्षिण अमेरिकाको ठुलो मरुभूमि तलका मध्ये कुन हो? Option A Great Basin, option B Arabian, अप्सन सी पेटोगोनिया र अप्सन डी ग्रेट भिक्टोरिया गरेर अप्सन रहेका छन्। अब दक्षिण अमेरिकाको ठुलो मरुभूमि चाहिँ पेटोगोनिया हो। यसको राइट एन्सर अप्सन सी रह्यो। दक्षिण अमेरिकाको ठुलो मरुभूमि चाहिँ पेटोगोनिया हो। ग्रेट बेसिन भनेको उत्तर अमेरिकाको हो, अरेबियन भनेको एसियाको र ग्रेट भिक्टोरिया चाहिँ अस्ट्रेलिया महादेशको ठुलो मरुभूमि हो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा 7 महादेशमध्ये सबैभन्दा धेरै जङ्गल भएको महादेश कुन हो? अप्सन ए एसिया महादेश, अप्सन बी युरोप महादेश, अप्सन सी उत्तर अमेरिका महादेश र अप्सन डी दक्षिण अमेरिका महादेश गरेर अप्सन रहेका छन्। अब 7 महादेशमध्ये सबैभन्दा धेरै जङ्गल भएको महादेश चाहिँ दक्षिण अमेरिका महादेश हो। यसको राइट एन्सर अप्सन डी रह्यो। संसारको सबैभन्दा ठुलो जङ्गल अमेजन जङ्गल हैन, अमेजन नदी, अमेजन जङ्गल चाहिँ दक्षिण अमेरिका महादेशमा रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा सुमेरु वृत्तमा कतिवटा देश पर्दछन्? अप्सन ए 8वटा, अप्सन बी 7वटा, अप्सन सी 10वटा र अप्सन डी 12वटा गरेर अप्सन रहेका छन्। अब सुमेरु वृत्तमा चाहिँ जति पनि उत्तरी ध्रुवतर्फ पर्ने देशहरू छन् हैन, ती देशहरू चाहिँ सुमेरु वृत्तमा पर्ने देशहरू हुन् र ती देशहरू चाहिँ 8वटा रहेका छन्। सुमेरु वृत्तमा पर्ने देशको सङ्ख्या चाहिँ 8वटा रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? अप्सन ए कटिबद्ध रेखा, अप्सन बी मकर रेखा, अप्सन सी कर्कट रेखा र अप्सन डी सुमेरु वृत्त गरेर अप्सन रहेका छन्। अब 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई चाहिँ कर्कट रेखा भनिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई चाहिँ कर्कट रेखा भनिन्छ। अनि भूमध्य रेखाको 5 डिग्री तलमाथि रहेका रेखालाई चाहिँ कटिबद्ध रेखा भनिन्छ। भूमध्य रेखाको 5 डिग्री तल र 5 डिग्री माथिका रेखालाई चाहिँ कटिबद्ध रेखा भनिन्छ। अनि 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। अनि 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई चाहिँ सुमेरु वृत्त भनिन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा भूमध्य रेखाले कतिवटा महासागरलाई पार गर्दछ? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा र अप्सन डी 5वटा गरेर अप्सन रहेका छन्। अब भूमध्य रेखाले चाहिँ 3वटा महासागरलाई पार गर्दछ। यसको राइट एन्सर अप्सन बी रह्यो। भूमध्य रेखाले 3वटा महासागरलाई पार गर्दछ। प्रशान्त महासागर, हिन्द महासागर र आन्ध्र महासागरलाई चाहिँ भूमध्य रेखाले चाहिँ पार गर्दछ है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा निप्पन कुन देशको पुरानो नाम हो? Option A Myanmar, option B Zimbabwe, option C Netherland र अप्सन डी जापान गरेर अप्सन रहेका छन्। अब निप्पन चाहिँ जापान देशको पुरानो नाम हो। यसको राइट एन्सर अप्सन डी रह्यो। यो सबैलाई थाहा नै होला हैन, निप्पन चाहिँ जापान देशको पुरानो नाम हो। अनि म्यानमारको पुरानो नाम बर्मा थियो, जिम्बाब्वेको पुरानो नाम रोडेसिया थियो र नेदरल्यान्डको पुरानो नाम चाहिँ हल्यान्ड थियो है। यी कुरालाई नोट पनि गर्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा गगनचुम्बी सहर भनी कुन सहरलाई चिनिन्छ? Option A Venice, option B Jaipur, option C New York र अप्सन डी मोस्को गरेर अप्सन रहेका छन्। अब गगनचुम्बी सहर भनेर चाहिँ न्युयोर्क सहरलाई चिनिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। गगनचुम्बी सहर भनेर चाहिँ न्युयोर्क सहरलाई चिनिन्छ। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा वाटर रिचार्ज इन तराई भनी केलाई भनिन्छ? अप्सन ए मध्यभूमि, अप्सन बी चुरे पर्वत श्रेणी, अप्सन सी महाभारत पर्वत श्रेणी र अप्सन डी भित्री मधेस गरेर अप्सन रहेका छन्। अब वाटर रिचार्ज इन तराई भनेर चाहिँ चुरे पर्वत श्रेणीलाई भनिन्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। वाटर रिचार्ज इन तराई भनेर चाहिँ चुरे पर्वत श्रेणीलाई भनिन्छ। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राजधानी थिम्पू कति किलोमिटरको दूरीमा रहेको छ? Option A 412 kilometre, option B 395 kilometre, option C 400 kilometre र अप्सन डी 450 किलोमिटर गरेर अप्सन रहेका छन्। अब काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राजधानी भनेको भुटानको थिम्पू हो होइन, सबैभन्दा टाढाको मालदिप्सको माले हो र काठमाडौँबाट भुटानसम्मको दूरी चाहिँ 400 किलोमिटर रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। काठमाडौँबाट भुटानको थिम्पूसम्मको दूरी चाहिँ 400 किलोमिटर रहेको छ है। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? Option A Bhaktapur, option B Rukum Purwa, option C Rasuwa र अप्सन डी कालीकोट गरेर अप्सन रहेका छन्।
अब हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ रुकुम पूर्व हो। यसको राइट एन्सर अप्सन बी रह्यो। हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला रुकुम पूर्व हो। यो भक्तपुर भनेको नेपालको सबैभन्दा सानो जिल्ला है र पहाडी प्रदेशको पनि सबैभन्दा सानो जिल्ला यही हो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा मङ्गलटार कुन जिल्लामा पर्दछ? Option A Udaipur, option B Dhading, option C Kavre Palanchok र अप्सन डी चितवन गरेर अप्सन रहेका छन्। अब मङ्गलटार चाहिँ काभ्रे प्लान्चोक जिल्लामा रहेको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। मङ्गलटार चाहिँ काभ्रे प्लान्चोक जिल्लामा पर्दछ। बेलटार उदयपुरमा पर्दछ, सल्यानटार विशालटार चाहिँ धादिङमा पर्दछ र लेबेटार कुरिनटार चाहिँ चितवनमा पर्दछ है। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा माछापुच्छ्रे हिमालमा आरोहण गर्न कहिले प्रतिबन्ध लगाइएको थियो? अप्सन ए विक्रमसम्म 2020 फागुन 5, अप्सन बी 2020 फागुन 10, अप्सन सी 2020 फागुन 15 र अप्सन डी 2020 फागुन 20 गरेर अप्सन रहेका छन्। अब माछापुच्छ्रे हिमालमा आरोहण गर्न चाहिँ 2020 फागुन 5 मा चाहिँ प्रतिबन्ध लगाइएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। माछापुच्छ्रे हिमालमा आरोहण गर्न चाहिँ 2020 फागुन 5 मा चाहिँ रोक लगाइएको थियो है। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा कर्णाली नदीका सहायक नदीको पूर्वदेखि पश्चिमको क्रम कुन सही छ भनेर क्वेसन रहेको छ है। अब कर्णाली नदीका सहायक नदीको पूर्वदेखि पश्चिमको सही क्रम चाहिँ अप्सन ए मा रहेको यो चाहिँ सही क्रम रहेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। सबैभन्दा पूर्वमा रहेको भनेको सानो भेरी, त्यस पछाडि ठुलो भेरी, त्यस पछाडि तिला, मुगु कर्णाली, हुम्ला कर्णाली, बुढीगङ्गा र सबैभन्दा पश्चिमको चाहिँ सेतीगङ्गा नदी हो है। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा गोजुम्पा हिमनदी कुन जिल्लामा पर्दछ? Option A Kaski, option B Rasuwa, option C Solukhumbu र अप्सन डी म्याग्दी गरेर अप्सन रहेका छन्। अब गोजुम्पा हिमनदी चाहिँ सोलुखुम्बु जिल्लामा पर्दछ। यसको राइट एन्सर अप्सन सी रह्यो। गोजुम्पा हिमनदी चाहिँ सोलुखुम्बु जिल्लामा पर्दछ। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कहिले जारी भएको थियो? अप्सन ए विक्रमसम्म 2029 माघ 28, अप्सन बी 2029 फागुन 28, अप्सन सी 2029 चैत 28 र अप्सन डी 2030 वैशाख 28 गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ विक्रमसम्म 2029 फागुन 28 मा चाहिँ जारी भएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन चाहिँ 2029 फागुन 28 मा जारी भएको थियो। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज कहिले राजपत्रमा प्रकाशित भएको थियो? अप्सन ए 2040 साउन 22, अप्सन बी 2041 साउन 22, अप्सन सी 2042 साउन 22 र अप्सन डी 2043 साउन 22 गरेर अप्सन रहेका छन्। अब नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल चाहिँ 3555 वर्ग किलोमिटर रहेको छ है। र यो राष्ट्रिय निकुञ्ज चाहिँ विक्रमसम्म 2041 साउन 22 मा चाहिँ राजपत्रमा प्रकाशित भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। यसको स्थापना भनेको 2040 सालमा हो होइन, 2040 सालमा स्थापना भएको थियो र 2041 साउन 22 मा चाहिँ राजपत्रमा प्रकाशित भएको थियो। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा नेपालको सबैभन्दा सानो कृष्णसार संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? अप्सन ए 17.95 वर्ग किलोमिटर, अप्सन बी 18.95 वर्ग किलोमिटर, अप्सन सी 16.95 वर्ग किलोमिटर र अप्सन डी 15.95 वर्ग किलोमिटर गरेर अप्सन रहेका छन्। अब नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र भनेको कृष्णसार संरक्षण क्षेत्र हो है, जसको स्थापना चाहिँ विक्रमसम्म 2065 11 महिना 23 गते भएको थियो, फागुन 23 मा चाहिँ स्थापना भएको थियो। यो चाहिँ बर्दिया जिल्लामा रहेको छ है, जसको क्षेत्रफल चाहिँ 16.95 वर्ग किलोमिटर रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कृष्णसार संरक्षण क्षेत्रको क्षेत्रफल चाहिँ 16.95 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ बर्दिया जिल्लामा रहेको छ, जसको स्थापना विक्रमसम्म 2065 फागुन 23 मा भएको थियो है। यी कुरालाई नोट पनि गर्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा नेपालमा हाल कतिवटा साझेदारी वन रहेका छन्? अप्सन ए 29वटा, अप्सन बी 31वटा, अप्सन सी 34वटा र अप्सन डी 10वटा गरेर अप्सन रहेका छन्। अब हाल नेपालमा 31वटा साझेदारी वन रहेका छन्। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालमा हाल 31वटा साझेदारी वन रहेका छन् अनि 10वटा चाहिँ वन संरक्षण क्षेत्र रहेका छन् है। 10वटा चाहिँ वन संरक्षण क्षेत्र रहेका छन् र 31वटा चाहिँ साझेदारी वन रहेका छन्। त्यस्तै क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा डोल्पा जिल्लामा रहेको फोक्सुन्डो तालको गहिराई कति रहेको छ? Option A 640 metre, option B 670 metre, option C 645 metre र अप्सन डी 650 मिटर गरेर अप्सन रहेका छन्। अब डोल्पा जिल्लामा रहेको फोक्सुन्डो तालको गहिराई चाहिँ 650 मिटर रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। डोल्पा जिल्लामा रहेको फोक्सुन्डो तालको गहिराई चाहिँ 650 मिटर रहेको छ। फोक्सुन्डो ताललाई निर्जीव ताल, रिग्म ताल भनेर पनि चिनिन्छ अनि विश्वकै अग्लो स्थानबाट खस्ने झरना सुलीगढ झरना पनि यही तालबाट बनेको छ है। त्यस्तै क्वेसन नम्बर 26मा जाउँ। क्वेसन नम्बर 26मा न्यानो समशीतोष्ण हावापानी कति उचाइमा पाइन्छ? अप्सन ए 1200देखि 3300 मिटरसम्म, अप्सन बी 1200देखि 2100 मिटरसम्म, अप्सन सी 1200देखि 2400 मिटरसम्म र अप्सन डी 1200देखि 2900 मिटरसम्म गरेर अप्सन रहेका छन्। अब न्यानो समशीतोष्ण हावापानी चाहिँ 1200देखि 2100 मिटरसम्मको उचाइमा चाहिँ पाइन्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। न्यानो समशीतोष्ण हावापानी चाहिँ 1200देखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ। त्यस्तै क्वेसन नम्बर 27मा जाउँ। क्वेसन नम्बर 27मा कुबिन्डे दह कुन जिल्लामा पर्छ? Option A Doti, option B Mugu, option C Kapilvastu र अप्सन डी सल्यान गरेर अप्सन रहेका छन्। अब कुबिन्डे दह चाहिँ सल्यान जिल्लामा पर्दछ। यसको राइट एन्सर अप्सन डी रह्यो। कुबिन्डे दह चाहिँ सल्यान जिल्लामा पर्छ। त्यस्तै क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा कास्कीका 9 तालहरूलाई कहिले रामसार महासन्धिमा सूचीकृत गरिएको थियो? अप्सन ए सन् 2016 फेब्रुअरी 12, अप्सन बी 2016 फेब्रुअरी 2, अप्सन सी 2016 फेब्रुअरी 19 र अप्सन डी 2016 फेब्रुअरी 25 गरेर अप्सन रहेका छन्। अब कास्कीका 9 तालहरूलाई चाहिँ 2016 फेब्रुअरी 2मा चाहिँ रामसार महासन्धिमा सूचीकृत गरिएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। कास्कीका 9 तालहरूलाई सन् 2016 फेब्रुअरी 2मा चाहिँ रामसार महासन्धिमा सूचीकृत गरिएको थियो। त्यस्तै क्वेसन नम्बर 29मा जाउँ। क्वेसन नम्बर 29मा प्रकृतिको कुचिकारको नामले कुन चरालाई चिनिन्छ? Option A Monal, option B Saras, option C काग र अप्सन डी गिद्ध गरेर अप्सन रहेका छन्। अब प्रकृतिको कुचिकार नामले चाहिँ गिद्धलाई चाहिँ चिनिन्छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। प्रकृतिको कुचिकारको नामले चिनिने चरा भनेको चाहिँ गिद्ध हो। त्यस्तै क्वेसन नम्बर 30मा जाउँ। क्वेसन नम्बर 30मा यार्सा गुम्बाका लागि प्रख्यात जिल्ला तलका मध्ये कुन हो? Option A Humla, option B Jumla, option C Dolpa र अप्सन डी मुगु गरेर अप्सन रहेका छन्। अब यार्सा गुम्बाका लागि प्रख्यात जिल्ला चाहिँ यी जिल्लामध्ये डोल्पा जिल्ला हो। यसको राइट एन्सर अप्सन सी रह्यो। यार्सा गुम्बाका लागि प्रख्यात जिल्ला चाहिँ डोल्पा जिल्ला हो। त्यस्तै क्वेसन नम्बर 31मा जाउँ। क्वेसन नम्बर 31मा युरो 1 केसँग सम्बन्धित रहेको छ? अप्सन ए वातावरण प्रदूषण, अप्सन बी सवारी प्रदूषण मापदण्ड, अप्सन सी जैविक विविधता र अप्सन डी जलवायु परिवर्तन गरेर अप्सन रहेका छन्। अब युरो 1 चाहिँ सवारी प्रदूषण मापदण्डसँग चाहिँ सम्बन्धित रहेको कुरा भयो। यसको राइट एन्सर अप्सन बी रह्यो। युरो 1 चाहिँ सवारी प्रदूषण मापदण्डसँग चाहिँ सम्बन्धित रहेको छ। त्यस्तै क्वेसन नम्बर 32मा जाउँ। क्वेसन नम्बर 32मा दिगो विकासको लक्ष्य नम्बर 6 मा के रहेको छ? अप्सन ए गुणस्तरीय शिक्षा, अप्सन बी लैङ्गिक समानता, अप्सन सी स्वच्छ पानी र सरसफाई र अप्सन डी स्वच्छ ऊर्जा गरेर अप्सन रहेका छन्। अब दिगो विकासको लक्ष्य नम्बर 6 मा चाहिँ स्वच्छ पानी र सरसफाई रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। दिगो विकासको लक्ष्य नम्बर 6 मा स्वच्छ पानी र सरसफाई रहेको छ। अनि लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा रहेको छ, लक्ष्य नम्बर 5 मा लैङ्गिक समानता रहेको छ र लक्ष्य नम्बर 7 मा चाहिँ स्वच्छ ऊर्जा रहेको छ। त्यस्तै क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 मा विश्वमा पाइने जम्मा वन्यजन्तुमध्ये नेपालमा पाइने वन्यजन्तुको हिस्सा कति रहेको छ? अप्सन ए 1.1%, अप्सन बी 1.2%, अप्सन सी 1.3% र अप्सन डी 1.4% गरेर अप्सन रहेका छन्। अब विश्वमा पाइने जम्मा वन्यजन्तुमध्ये चाहिँ नेपालमा 1.1% पाइन्छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। विश्वमा पाइने जम्मा वन्यजन्तुमध्ये नेपालमा पाइने वन्यजन्तुको हिस्सा चाहिँ 1.1% रहेको छ। त्यस्तै क्वेसन नम्बर 34 मा जाउँ। क्वेसन नम्बर 34 मा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ?
अप्सन ए 196 प्रति वर्ग किलोमिटर, अप्सन बी 197 प्रति वर्ग किलोमिटर, अप्सन सी 198 प्रति वर्ग किलोमिटर र अप्सन डी 199 प्रति वर्ग किलोमिटर गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व चाहिँ 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व चाहिँ 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा राष्ट्रिय जनगणना 2078 अनुसार 2% भन्दा बढी जनसङ्ख्या वृद्धि दर भएका गाउँपालिकाको सङ्ख्या कति रहेको छ? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा र अप्सन डी 10वटा गरेर अप्सन रहेका छन्। अब 2% भन्दा बढी जनसङ्ख्या वृद्धि दर भएका गाउँपालिकाको सङ्ख्या चाहिँ 8वटा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। जनगणना 2078 अनुसार 2% भन्दा बढी जनसङ्ख्या वृद्धि दर भएका गाउँपालिकाको सङ्ख्या चाहिँ 8वटा रहेको छ। र यससँगै आज हामीले 35वटा क्वेसन चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या टपिकमा आधारित रहेर चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र आज कतिवटा क्वेसन मिलाउनु भयो त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनु होला। र हिजोको भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र अब भोलि हामी अर्को टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।